पनि छन्, ससुरा पनि छन्, ज्वाइँ पनि छन्, जेठाजु पनि छन्, सारा राजा बादशाह बसिरहेका छन्। आज यो दुशासनले मेरो सभा भवनमा मेरो बिहे गर्न लाग्दाखेरि नारायण, मेरो बाबु कोही पनि बोल्दैन। बाबु, अब यत्रो सभा भवनमा यो दुशासनले मेरो सारी खोलेर बिहे गर्दा पनि कोही पनि बोलेनन्। अब इन्द्रमती रानी के भन्छन् भने, ए बाबु, हेर, यो संसारमा दुई किसिमको मुर्दा हुन्छ। कुन कुन किसिमको मुर्दा भने, एउटा मान्छे गाउँमा मान्छे मर्छ, बाँस काटेर ल्याउँछ, त्यही बाँसमा राखेर बाँधेर मान्छे पोल्ने मसान घाटमा लिएर जान्छ। नारायण, मेरो बाबु शङ्ख बजाउँदै ए बाबु, हेर, मैले दुई किसिमको मुर्दा भनेको, यसलाई चाहिँ मरेको मुर्दा भन्छन्। जिउँदो मुर्दा कसलाई भन्छन् भने, त्यो सभा भवनमा बसेर अन्याय र अत्याचारको विचार नगरेर चुपचाप बस्छन्, कसैले केही पनि बोलेन। नारायण, ए बाबु, कोही पनि बोल्दैन। अब त राम्रोसित बुझ्नुभयो होला नि। जिउँदो मुर्दा चाहिँ जसले न्याय निसाफ गर्दैन भने त्यो जिउँदो मुर्दा हुन्छ भनेर अब द्रौपदी रानीले यसो विचार गरिन्, यो सभा भवनमा मेरो अन्याय र अत्याचारको कसैले पनि केही बोलेन। मेरो आज यो दुशासनले सारी खोलेर मेरो बिहे गर्ने भयो भनेर उतापट्टि द्वारिकामा बसेका चतुर्बाहु नारायण कृष्णलाई, हे कृष्ण, हेर, यो दुशासनले आज सभा भवनमा मेरो सारी खोलेर बिहे गर्ने भयो। नारायण, हे कृष्ण, मेरो हरि इज्जत बचाइदेऊ। ए बाबु, चित्रपति रानीले कृष्ण भगवानलाई इज्जत बचाइदेऊ भनेपछि उतापट्टि द्वारिकामा बसेका चतुर्बाहु कृष्णले द्रौपदीको कम्मरमा गएर सबै सारी सारी भएर बसिदिनु भएछ। त्यो दुशासनले सारीको समाएर तान्दै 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 जाँदा ओ हिमालयको पर्वतभन्दा पनि ठुलो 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 सारीको भइसक्यो। मेरो बाबु सारी पुग्दैन।